आशंकाको आधारमा अहिले नेपाल प्रहरीले यो केसलाई चाहिँ अनुसन्धान अगाडि बढाइरहेको छ। त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यो भिडियोको जसले एनालाइसिस गरेका छन् त्यो भिडियोको आधारमा चाहिँ पत्रकार पुडासैनीको हत्या नै भएको हो भन्ने कुरामा एक खालको पब्लिकले चाहिँ त्यो विश्वास गरिरहेछ भने अर्को खालको चाहिँ एउटा के पनि ओपिनियन छ त, अर्थात् राज्य पक्ष भनौँ न, अहिले आम सर्वसाधारणले पत्रकार पुडासैनीको हत्या भएको हो र यो परिस्थितिवश पत्रकार पुडासैनीलाई बोल्न लगाइएर अर्थात् त्यो परिस्थिति निर्माण गरिएर चाहिँ अहिले जो जो पक्राउ परेका छन् उनीहरूलाई फसाउन खोजिएको, अर्थात् फसाउन पनि स्पेसल्ली कसलाई खोजिएको त भन्दाखेरि पत्रकार रवि लामिछानेलाई। अहिलेको मिडिया, अहिलेको जुन एउटा परिवेश छ नि, त्यो अस्मिता कार्की र पत्रकार पुडासैनी बिचको सम्बन्ध जुनसुकै पत्रकारले थाहा पाए पनि बाहिर ल्याइदिन सक्छन्। त्यो रवि लामिछाने ल्याउँदा चाहिँ आकाश पाताल हुने, अर्को ल्याउँदा नहुने भन्ने कुरा होइन नि त।
नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी हिजो आज चर्चामा रहेको रवि लामिछानेको केस अथवा एउटा पत्रकारले आत्महत्या गरेको हो कि अथवा उनलाई कसैले हत्या गरेको हो भन्ने कुराको बहस चलिरहेको अवस्थामा रवि लामिछाने लगायत तीनजनालाई चितवन प्रहरीले पक्रेर कारवाहीको प्रक्रिया अघि बढाएको छ र उनीहरू 5 दिनको लागि थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको अवस्था छ। यो अवस्थामा 15 वर्षदेखि कानुनी पेसा गर्दै रहनुभएका, कानुनमा, राजनीतिशास्त्रमा, ग्रामीण विकासमा, पत्रकारितामा एमए गरिसक्नुभएका र नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय फौजदारी कानुन विषयमा आधारित रहेर त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्दै रहनुभएका एकजना वकिल हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। उहाँ यो मुद्दामा अथवा यो केसमा नजिकबाट अध्ययन गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ नरेन्द्र राज घिमिरे। उहाँसँग आज हामी एउटा बहस गर्दैछौँ। नरेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो रवि लामिछानेको केस अहिले धेरै चर्चामा छ।
हजुर,
सबभन्दा पहिले हामी सुरुवात गऱ्यौँ, यो केस आत्महत्या हो कि यो कसैले षड्यन्त्रपूर्वक गरिएको हत्या हो, यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा अब सामान्यतया यसमा दुईटा ओपिनियन देखिएको छ। एउटा ओपिनियन भनेको अब रवि लामिछाने लगायतको जो पक्राउ पर्नुभएको छ उहाँहरूको सन्दर्भमा आत्महत्या दुरुत्साहन भन्ने ढङ्गले केस उठाइएको छ, अर्थात् मुद्दाको इन्भेस्टिगेसन चाहिँ त्यो पाटोबाट लगिएको छ।
हजुर, भनेर
अर्को पाटो चाहिँ आम जनमानसमा के परेको छ त भन्दाखेरि पत्रकार पुडासैनी पनि नेपालको होनहार यो मिसन पत्रकारितामा एउटा होनहार पत्रकार हुन् र ती पत्रकारले यति सजिलैसँग आत्महत्या गरिहाल्छन् भन्ने खालको कुरामा कतिपय चाहिँ मानिसहरूमा त्यो विश्वास गर्न सक्ने अवस्था छैन। अर्थात् एक खालको पब्लिक ओपिनियन के छ त भन्दाखेरि पत्रकार पुडासैनीको हत्या भएको हो, निजले आत्महत्या गरे होइन भन्ने खालको अहिले दुवै खालको ओपिनियनहरू छन्।
हजुर,
अब त्यो दुवै खालको ओपिनियनमा अब राज्यले के गर्यो त भन्दाखेरि अर्थात् जुन निकायले अनुसन्धान गर्नुपर्ने हो प्रहरीले, र त्यो निकायले के गर्यो त भन्दाखेरि पत्रकार पुडासैनीको हत्या हो कि होइन भन्ने कुरातिर खासै गएन।
प्रहरीले, हजुर हजुर।
अब यो केही लामो समय पनि भयो, त्यो बिचौले इन्भेस्टिगेसन गरे पनि होला, केही केही प्रमाणहरू जुटाए पनि होला र अनुसन्धान गर्ने निकायलाई चाहिँ त्यस्तो लाग्न पनि सक्छ फेरि कि जे जस्ता प्रमाणहरू प्राप्त भएका छन् त्यसले चाहिँ के देखायो त भन्दाखेरि अहिले जो जो पक्राउ परेका छन् उनीहरूले चाहिँ आत्महत्या गर्नका निमित्त दुरुत्साहन गरेका हुन् कि अर्थात् त्यो परिस्थिति निर्माण गरिदिएका हुन् कि भन्ने आशंकाको आधारमा अहिले नेपाल प्रहरीले यो केसलाई चाहिँ अनुसन्धान अगाडि बढाइरहेको छ।
तर तपाईँले भनेअनुसार नै यो आशंका गर्यो भनिन्छ, जुन भिडियो सार्वजनिक भएको छ त्यसैलाई आधार मानिएको छ। त्यो भिडियो हजुरले पनि हेर्नुभएको छ।
हजुर,
त्यो भिडियो हेर्दा के तपाईँलाई त्यसमा कस्तो लाग्छ, के हो जस्तो लाग्छ?
भने यसको चाहिँ अब यसको एउटा समग्र पाटो हेरिनुपर्छ होइन।
हजुर
अब यो एउटा सेन्टिमेन्टमा अर्थात् भावनामा रहेर मात्रै यी कुराहरूलाई उठाइनुको अर्थ हुन्न। यसको चाहिँ जस्तो यो विषयमा दिने लजिकहरू, यो विषयमा दिने तर्कहरू जे जस्ता छन् ती चाहिँ अब यो केसको उठान कसरी भएको छ, अर्थात् त्यसमा कस्ता खालको प्रमाणहरू प्राप्त भएका छन् भन्ने आधारमा हेर्नुपर्छ। मैले यस अगाडि यहाँसँग चाहिँ के निवेदन गरेँ त भन्दाखेरि एउटा ओपिनियन के रह्यो त भन्दाखेरि आत्महत्या, अर्को ओपिनियन के रह्यो त भन्दाखेरि हत्या। त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यो भिडियोको जसले एनालाइसिस गरेका छन् त्यो भिडियोको आधारमा चाहिँ पत्रकार पुडासैनीको हत्या नै भएको हो भन्ने कुरामा एक खालको पब्लिकले चाहिँ त्यो विश्वास गरिरहेछ भने अर्को खालको चाहिँ एउटा के पनि ओपिनियन छ त, अर्थात् राज्य पक्ष भनौँ न, अहिले आम सर्वसाधारणले पत्रकार पुडासैनीको हत्या भएको हो र यो परिस्थितिवश पत्रकार पुडासैनीलाई बोल्न लगाइएर अर्थात् त्यो परिस्थिति निर्माण गरिएर चाहिँ अहिले जो जो पक्राउ परेका छन् उनीहरूलाई फसाउन खोजिएको, अर्थात् फसाउन पनि स्पेसल्ली कसलाई खोजिएको त भन्दाखेरि पत्रकार रवि लामिछानेलाई।
हजुर
र यो कनेक्सन किन जोडियो त भन्दाखेरि जस्तो जो एकजना चाहिँ बहिनी पक्राउ पर्नु भएको छ अस्मिता कार्की भन्ने, उहाँसँगको सम्बन्ध अर्थात् रवि लामिछानेसँग उहाँसँगको सम्बन्ध कनेक्सन के छ त?
हजुर हजुर।
पत्रकार पुडासैनी र यो अस्मिता कार्कीको बिचको जुन एउटा रिलेसनको कुरा आएको छ, यो चाहिँ सामाजिक सञ्जालमा पनि देखियो।
यसको बारेमा अलिकति कुरा गरौँ। जस्तै अस्मिता कार्कीले आफैले प्रहरीलाई मेरो सुरक्षा गरिपाउँ भनेर फोन गरेको भन्ने कुरा पनि आइरहेको छ, अथवा प्रहरीले के भन्यो भनेदेखि उनको सुरक्षाको लागि उनलाई हामीले लिएर आएको हो, गिरफ्तार गरेको होइन भनेर सुरुमा त भन्यो, तर पछि फेरि मुद्दा चलायो। भनेपछि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, के हो चाहिँ?
यो चाहिँ दुर्भाग्यपूर्ण हो।
हजुर
यो चाहिँ किन भन्दाखेरि अब यो सम्मानित चाहिँ चितवन जिल्ला अदालतबाट म्याद थप गरेर मुद्दा अगाडि बढेको हुनाले यो विषय धेरै कतिपय कुराहरू अहिले बोलिहाल्नु सान्दर्भिक हुँदैन, अनुसन्धानको क्रममा छ।
हजुर हजुर
जो अस्मिता बहिनीका विरुद्ध अहिले मुद्दा चलाइएको छ, प्रहरीले पक्राउ गर्नुभन्दा केही समय अघिसम्म लगभग 2-2.25 घन्टा चाहिँ उहाँसँग हामीले पनि छलफल गरेका छौँ।
हजुर हजुर। एउटा वकिल भएको हैसियतले। हजुर
हो, त्यो सन्दर्भमा हामीले बहिनीलाई सोध्यौँ कि यो के हो त भनेर भन्ने कुरा गर्दाखेरि उहाँले एकदम इनोसेन्टली भन्नुभएको छ, म पनि उसलाई धेरै माया गर्थेँ, उसले पनि धेरै माया गर्ने।
हजुर हजुर
र यो सन्दर्भ चल्दा चल्दै जब मैले केही केही कुरा पत्रकार पुडासैनीको विषयमा थाहा पाएँ भन्ने खालको कुरा चाहिँ
हजुर हजुर
अहिले जो कस्टडीमा रहनुभएको बहिनी हुनुहुन्छ अस्मिता कार्कीले हामीसँग पनि राख्नुभयो।
उहाँले भन्नुभएको छ। तर सर एउटा कुरा बताउनुहोस्, जस्तै आत्महत्या गर्नुभन्दा अगाडि अथवा उनको हत्या हुनुभन्दा अगाडि उनले गरेको फोनको आधार हेर्ने हो भने उनले अथवा जुन हाम्रो हत्या भएका पत्रकार छन् अथवा आत्महत्या गरेका पत्रकार छन्, जे भनौँ पछि त्यो रिजल्टले आउला, तर उनले त्यो बहिनीसँग कुराकानी गरेको जुन छ त्यो कुराकानी गरेको आधारमा त के भन्न सकिन्छ भनेदेखि उनीसँग सम्बन्ध बिग्रेको थियो अथवा त्यो सम्बन्धमा के वाद विवाद भइरहेको थियो, कस्तो खालको सिचुएसन थियो त?
होइन, त्यसलाई चाहिँ अब यसरी हेर्नु पऱ्यो, जस्तो अब दुईटाको बिचमा प्रेम सम्बन्ध रह्यो, त्यो कुरा त अब कतिपय भएका म्यासेजहरू सार्वजनिक चाहिँ भइसकेका छन्, सामाजिक सञ्जालमा आएका छन्, ती आदान प्रदान भएका म्यासेजहरू नेपाल प्रहरीले पनि पक्कै पनि यो मुद्दा उठान गर्ने क्रममा केही केही त पक्कै राखेको होला।
हजुर
तर हाम्रो के छ त भन्दाखेरि अब अहिले चाहिँ रवि लामिछाने, अस्मिता कार्की लगायत तिनजनालाई जुन म्याद थप गरेर मुद्दा चाहिँ अगाडि बढाइएको छ, यो सन्दर्भमा प्रतिवादीहरूलाई हेतु खालका कुनैहरू डकुमेन्ट आयो भने हाम्रो अनुसन्धानमा चाहिँ पेस गरिँदैन।
हजुर
यो हाम्रो त्यो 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 सिस्टमै छैन। त्यो सिस्टम त फेयर इन्भेस्टिगेसनमा हामीले विश्वास गर्छौँ होइन।
हजुर हजुर।
फेयर इन्भेस्टिगेसन भएन भने फेयर जस्टिस भन्ने कुरै हुँदैन।
तर
हाम्रो प्रचलन के रह्यो त भन्दा प्रहरीले पक्राउ गरेर म्याद थप गरिसकेपछि त्यसलाई पुष्टि गर्ने उसको दायित्व भयो। तर के कुरा सम्झिनुपर्छ त भन्दाखेरि पक्राउ परेका व्यक्ति पनि यही मुलुकका नागरिक हुन् र जो पीडित भनिएको छ पत्रकार पुडासैनी ऊ पनि यही मुलुकका नागरिक हुन् र दुवै नागरिकका सन्दर्भमा अनुसन्धान गर्दाखेरि निष्पक्षता कायम रहनु पर्यो।
सरले हजुर हजुर। तर एउटा कुरा भनौँ, जस्तै हामीले पनि भिडियो हेरिरहेका छौँ, विश्लेषण अलिकति गर्नुपर्छ। जस्तो उनको लास जहाँनिर थियो त्यहाँनिरको लासको भिडियो हेर्दा अथवा मुचुल्का बनाइरहेको अवस्थामा भएको कुराकानीको सन्दर्भ सुन्दा के देखिन्छ भनेदेखि उनको खुट्टामा माथि चोट छैन, तर खुट्टामा एउटा खुट्टामा एक ठाउँमा अर्को खुट्टामा 3 ठाउँमा गरेर रडले हिर्काएको भनेर मुचुल्का उठाउने क्रममा बोलिएको छ त्यहाँनिर, होइन? रडले हिर्काएको भनिएको छ, तर अब त्यो रडले हिर्काएको मात्रै होइन, 4-5 जना मान्छे, 5-6 जना मान्छे आएका थिए भन्ने पनि कसैले भनेको छ भन्ने कुरा त्यहाँ आएको छ, तर यो मौखिक कुरा भयो। अब त्यो मान्छे आएका थिए कि थिएन भने सिसी टिभी जुन क्यामेराबाट हेर्ने पर्ने थियो त्यो पनि त्यहाँनिर बिग्रिएको रहेछ अथवा रहेनछ भन्ने कुरा त्यो पनि भएन। तर एउटा कुरा त बताइदिनुहोस्, त्यति हुँदा हुँदै त्यो चोट त कसरी लाग्यो त? चोट लाग्न सक्ने कारणहरू के के हुन्छ त? त्यो चोटको मुचुल्का उठाइसकेपछि फेरि चोट पछाडि आत्महत्या गरेको अथवा त्यो के हुन्छ? त्यसमा तपाईँले उसले सरकारले अथवा प्रहरीले एउटा आधारमा सुरु गर्यो अनुसन्धान। त्यो अनुसन्धान किन गर्यो भन्दाखेरि जाहेरी जे आधारमा दियो त्यसै आधारमा गर्यो, तर जाहेरी दिनुभन्दा अगाडिको अवस्थामा त्यो जो पीडित पक्ष छ, पीडित पक्ष र प्रहरीको बिचमा त पक्कै पनि वार्तालाप सरसल्लाह त भयो होला, यसमा के भयो होला त बताउनुहोस् त।
यस्तो हो, यो मुद्दामा अहिलेसम्म जाहेरी कसैले पनि दिएको छैन।
हजुर
यसमा यो अहिले जुन मुद्दा अगाडि बढाइएको छ, अब जाहेरी पर्ला नपर्ला थाहा भएन, होइन?
हजुर,
र सामान्यतया यस्ता खालका घटनाहरूमा जाहेरी नभए पनि प्रहरीले आफैले प्रतिवेदन उठाएर, प्रहरी प्रतिवेदन उठाएर पनि मुद्दा अगाडि बढाउन सक्ने चाहिँ प्रावधान छ।
जाहेरी मौखिक हुन्छ कि लिखित पनि हुन्छ?
पत्रकार होइन, मौखिक जानकारी त अब सारा प्रमाणै आइसक्यो, होइन?
दुइटै। हजुर,
मतलब कुन ढङ्गले घटना भयो भन्ने कुरा एउटा भयो, तर घटना भएको कुरा त प्रमाण भयो नि त, तथ्य त आयो, होइन?
त्यसको आधारमा गरिन्छ।
त्यो तथ्यको आधारमा प्रहरीले अनुसन्धान सुरु गर्यो। अब अस्तिसम्म मात्रै पत्रकार पुडासैनीको परिवारका जे जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यो काजक्रिया गरेकै ठाउँबाट पनि कतिपय युट्युब च्यानलहरूलाई चाहिँ इन्टरभ्यू दिनुभएको छ।
जस्तै त होइन, यस एउटा हजुर न्युज आइरहेछ। हजुर,
र पत्रकार पुडासैनीको दाइले नै के बोलिराख्नु भएको छ, दाइ कि भाइ
उहाँको आफन्तहरूले
आफन्तहरूले, होइन, कि जे जस्ता प्रमाणहरू नेपाल पुलिससँग छन् छँदैछन्, हामीले किन जाहेरी दिइराख्नु पर्यो? त्यत्रो भिडियो नै आइसक्यो, सारा प्रमाण आइसक्यो भने यही आधारमा चाहिँ नेपाल प्रहरीले इन्भेस्टिगेसन गर्दा हुन्छ, हामीलाई जाहेरी दरखास्त दिन किन दबाब दिनु पर्यो भन्ने आवाजहरू उठिरहेका छन्। अब यी कुरा पनि भोलि त्यो खासै त्यसले पनि प्रायोरिटी पाउँदैन। किन त भन्दा अहिले जो जो प्रतिवादीहरू हुनुहुन्छ त्यसको विपक्षमा राज्य छ, अर्थात् पक्ष राज्य भयो, विपक्ष उहाँहरू रहनुभयो। हाम्रो कन्सर्न यति मात्रै हो कि यो मुलुकको एउटा होनहार पत्रकार जसले एउटा गरिब निमुखा असहाय एउटा व्यक्तिको एक घन्टाको अर्थात् एक सेकेन्डको स्वतन्त्रता कति महत्त्वपूर्ण कुरा हुन्छ, मुख्य कुरा त्यो हो नि।
हो, तर हजुर,
कानुनी शासनमा सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि कुनै पनि नागरिकको स्वतन्त्रता र त्यो नागरिकका लागि त्यो नागरिकले गर्ने जुन अभ्यास छ आफ्नो बेटरमेन्टका निमित्त त्यो कति महत्त्वपूर्ण छ र त्यो नागरिकका प्रति राज्यको दायित्व के हो, राज्य त्यसबाट च्युत हुन मिल्छ कि मिल्दैन?
तर यस यस यस
त एउटा राज्यले स्ट्रङली गर्नुपर्ने काम कसले गरिरहेछ त भन्दाखेरि एउटा चाहिँ होनहार पत्रकार रवि लामिछानेले गरिरहेछ, त्यो कुरा विवाद छैन।
हजुर, तर एउटा कुरा यहाँ तपाईँलाई मैले रोकेँ, जस्तै कुरा गर्नुहोस्, रवि लामिछानेको स्ट्याटसहरू अथवा उहाँले यो जब विवाद आयो अगाडि आयो त्यतिखेर उहाँले भन्नुभएको छ थप प्रमाण पछि म पेस गर्छु भनेको ठाउँमा बोल्नुभएको छ।
उहाँले जे गर्नुभएको छ
थप प्रमाण पछि पेस गर्छु भनेर अर्को उसमा भन्छु भनेर जुन भनिसकेपछि त्यो प्रमाण के त उहाँसँग भन्ने कुरा त आयो भने उहाँलाई थाहा रहेछ कि यो हामीसँग केही प्रमाण छ भनेर, अथवा त्यो प्रमाण कसैसँग छ उसँग हामी लिन्छौँ भन्ने प्रयास उहाँ हुनुहुन्थ्यो भने त्यो प्रमाणको उहाँले भन्नु र एकातर्फ त्यो जो नर्सिङमा जुन काम गर्दै हुन्थ्यो, नर्स हुनुहुन्थ्यो, जुन अस्मिता कार्कीको कुरा गर्नुभयो, उहाँले चाहिँ प्रहरीले म सुरक्षित छैन भनिरहेको अवस्था भएपछि त्यो प्रमाण रवि लामिछानेले भनेको जुन अर्को प्रमाण पेस गर्छु भनेको र उसले म सुरक्षित छैन भनेको कुरामा कतै तालमेल त मिलेको छैन?
अब यसलाई चाहिँ हामीले कसरी हेर्नु पर्यो अहिलेको सन्दर्भमा भन्दा अब त्यो अहिले पक्राउ परेका जुन बहिनी हुनुहुन्छ अस्मिता कार्की, उहाँले त यो घटनाको सन्दर्भ जताततै जुनसुकै ढङ्गले ट्विस्ट हुनसक्छ है।
हजुर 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 हजुर,
अहिलेको त यो बिगबिगी जुन छ नि होइन, एउटा सानो भएको नभएको जेसुकै न्युज पाए पनि जुनसुकै ढङ्गले जानेछ। त्यो रवि लामिछानेबाट मात्रै होइन, उहाँले त आजसम्म कुनै पनि मिडियामा एउटा पनि कोही एक शब्द पनि बोल्नु भएको छैन नि।
बोलेको छैन। हजुर,
अनि यसको अर्थ के हो त भन्दा उहाँले अनावश्यक ढङ्गले यो कुरा चाहिँ उछाल्न आवश्यक छैन। जुन ठाउँमा गएर मैले बोल्नुपर्ने छ त्यो मेरो समय आएछ भने बोल्छु भनेर बस्नु भएको हो। र त्यो सन्दर्भमा हुनसक्छ रवि लामिछानेले पनि चाहिँ केही कुरा स्टेटमेन्ट राखिदिएदेखि यो केसले सहजता पाउँथ्यो कि होइन, कि हाम्रो बिचको आपसी सम्बन्ध थियो, अर्थात् पत्रकार रवि लामिछानेसँग मैले भेटै गरेको छैन, मेरो सम्पर्कै भएको छैन, होइन? रवि लामिछानेले लागेको हुनसक्छ, मैले अस्मिता कार्कीलाई भेटेकै छैन। यति कुरा आइदिए पनि त यिनीहरूको डिस्टिङसन यो रहेछ है, यिनीहरूको बिचमा चाहिँ यति डिस्टेन्स रहेछ है भन्ने खालको कुरा आउन सक्छ भन्ने हिसाबले रवि लामिछानेले कुनै बाइट लिन खोजे नै हुनसक्छ।
हो, सरले भने जस्तै अब उसले आफू बच्नको लागि केही प्रमाणहरू जुटाउन खोजेको पनि हुनसक्छ भन्नुभयो। त्यसै गरी जुन भिडियो सार्वजनिक भयो, के भनिन्छ भने प्रहरीको हातमा भएको भिडियो कसरी सार्वजनिक भयो, यसमा तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ यसमा चाहिँ यस्तो, जस्तो अहिलेको सबैभन्दा ठुलो आपत्ति भनेको जम्मा दुईटा तिनवटा कुरा मात्रै हो। जस्तो चितवनमा, यही काठमाडौँमा पनि चाहिँ रवि लामिछानेका समर्थकहरूको हामीले भनाइ हेर्दाखेरि त्यो ओपिनियनलाई स्टडी हेर्दा के बुझ्छौँ त भन्दाखेरि नेपाल प्रहरीले जुन ढङ्गले केसलाई अगाडि बढाउनु पर्ने थियो त्यो बढाएन। यहाँ त दुईटा व्यक्ति मुनि भए, एउटा हत्या गरिएको हो भने पत्रकार पुडासैनीको हत्यारा पनि सुरक्षित रहने भयो, अर्को चाहिँ निर्दोष रहेछ भने एउटा होनहार पत्रकार पनि त्यसको पनि के हुने भयो त, त्यो पनि समाप्त भएर जाने भयो।
अब तर एउटा कुरा तपाईँले त्यो तर ओपिनियन दिनेहरूले त धेरै किसिमले दिएको छन्।
यो अहिलेको ओपिनियन यो हो।
जस्तो तपाईँले भन्नुभयो भने त्यो अर्को हात देखिन्छ त्यहाँ भिडियो खिच्दाखेरि भन्ने कुरा गरिन्छ, त्यो हात देखिँदैन, हामीले पनि हेऱ्यौँ। त्यो तपाईँले सिरानीको जुन पछाडि राखेको कुराहरू गरिन्छ, किन भन्ने शब्द राख्यो भन्ने कुराहरू गरिन्छ होइन। अब ती सबै कुराहरू हेर्दाखेरि त्यो भिडियो ओरिजिनल हो, त्यो दबाब दिएर खिच्न लगाएको हो अथवा त्यो डुप्लिकेट हो भन्ने जुन चर्चा परिचर्चा हुन्छ नि, त्यसलाई हेर्दाखेरि उसले सेल्फी खिच्न त्यसरी सक्छ कि सक्दैन भन्दाखेरि त्यो सिरानी राखेर थप अगाडिपट्टि सिरक राखेर केही कुरा राखेर खिच्न सक्छ, नमस्कार गर्न सक्छन्, त्यो कुरा आउन सक्छ। त्यसलाई प्राविधिक कुरा एउटा पत्रकारले जसले धेरै पटक त्यो चलाइरहेको छ उसले त्यसलाई गर्न सक्छ। एउटा सेल्फी आफूले हातमा नलिकन पनि खिच्न सकिन्छ, त्यसलाई त्यो मिलाएर राख्न सकिन्छ, बिचबिचमा पज गरेर पनि उसले गरेको होला। त्यो भिडियो उसले बोलेको कुरा हो, तर बोले मान्छे के भन्छ भने मर्नुभन्दा अगाडि बोलेको कुरा सत्य बोल्छ भन्ने एउटा भनाइ पनि छ। यी सबै कुराहरू हेर्दाखेरि र रवि लामिछानेले उसमाथि जस्तो प्रेम प्रसङ्गको कुरामा ऊ इन्भल्भ नभए पनि उसलाई आरोप उसले के लगाएको छ भने जो मृतक हो उसले लगाएको आरोप के छ भनेदेखि उसले ठुल्ठुला मान्छेहरूलाई जस्तै सिमेन्ट उद्योगका मानिसहरूलाई, ठुल्ठुलो उद्योगपतिहरूलाई, उसले ठुल्ठुलो क्रसर चलाउने मानिसहरूलाई चाहिँ उसले हुँदैन थियो, उनीहरूसँग त्यो welcome जुन एउटा संस्था छ जुन एडभर्टाइज गर्ने त्यसमार्फत उसले पैसा लिन्थ्यो, अब डाइरेक्ट लिँदैन थियो भनेर उसले आरोप लगाएको छ। त्यो हावा नचली त पात हल्लिँदैन भन्छ नि मान्छेले त। तर यसमा तपाईँले के भन्नुहुन्छ, त्यो आरोपमा तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ यस्तो, अब यी सबै कुरा त आइहाल्यो होइन।
हजुर
हामीले चाहिँ एउटा लिगल एप्रोचबाट हेर्नुपर्छ कि यदि त्यो नै हो, अहिले नै उठाएका कुराहरू हुन् भने पत्रकार पुडासैनी चाहिँ एकदम विशेष त कतातिर केन्द्रित हुनु भन्दा मिसन पत्रकारितामा हो नि, मिसन पत्रकारितामा हो।
हजुर हजुर
र न्युज 24 छोडेको उनले कति भयो?
भर्खर
लगभग 2 महिनाभन्दा बढी भयो, 2-2.5 महिना भयो।
2 महिना भयो। हजुर हजुर
र 2-2.5 महिनासम्म बाँचेको मान्छेले यदि रवि लामिछानेका विरुद्ध त्यस्तो हो भने मिसन जर्नलिजम जसले गर्छ उसले यस्ता कुरा खोजेरै बसेको हुन्छ त उसले त्यो कुरा त बाहिर ल्याइहाल्थ्यो नि। र यही गुरु पूर्णिमामा हेर्नुहोस् त धेरै दिन पनि भएको छैन नि, त्यो गुरु पूर्णिमामा पत्रकार पुडासैनीले दिएको जुन चाहिँ स्टेटमेन्ट छ त्यो कुरा र यो भिडियोमा भएका कुराहरू तालमेल खान्छ।
त्यो त यस्तो हुनसक्छ नि।
इभिडेन्सको लमा हामीले हेर्नु पऱ्यो नि त। लमा कानुनी दृष्टिकोणले त के हेर्नु पऱ्यो भन्दाखेरि सामान्य पब्लिक ओपिनियन भएका जस्ता कुराहरू हेर्न भएन होइन। तपाईँको उसको केही समय अगाडिको व्यवहार कस्तो छ र फेरि पत्रकार पुडासैनीले बोलेको कुरा कहिलेको कुरा हो त, त्योभन्दा पछाडिको कुरा हो त।
तर यस्तो विचार गर्दैछ नि, किनभने कुनै पनि कुरा एकछिन अगाडिसम्म उसप्रतिको एटिच्युड एउटा हुनसक्छ, तर कुनै नयाँ इन्फर्मेसन पायो भने अथवा आफूलाई आफ्नो न्याकेट भिडियोहरू सार्वजनिक हुन खोज्दैछ र त्यो गराउने त्यही जनताको जुन आवाज हाम्रो रवि लामिछानेले चलाएको उसबाट नै हुनसक्छ कि भन्ने उसलाई हाउगुजी अथवा उसलाई त्रास त आउन सक्छ नि त। त्यो भएर तत्काल पनि उसको प्रतिको धारणा चेन्ज हुनसक्छ। एटिच्युड भनेको सधैँ एउटा रहँदैन नि।
त्यो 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 त्रासलाई चाहिँ दुरुत्साहन भन्न मिल्दैन, त्यो त्रासलाई दुरुत्साहन भन्न मिल्दैन। पत्रकार पुडासैनीको मृत्यु भएको छ, दुःखद कुरा हो, तर पत्रकार पुडासैनीको मृत्यु भयो त्यो दुःखद कुरा हो।
हजुर,
त्यस हुनाले जीवित व्यक्तिलाई अझ दुःखी बनाउनुपर्छ भन्ने कुरा होइन। एउटा अर्को एङ्गलबाट हेरौँ न, अस्मिता कार्कीमाथि भएका आज पत्रकार पुडासैनी जीवित रहेको र अस्मिता कार्कीसँगको सम्बन्ध बाहिर आएको भएदेखि को पीडित हुन्थ्यो?
तर एउटा कुरा के लिडर त्यो होइन। हजुर,
एउटा नारी अस्मिताको कुनै मूल्यै छैन, त्यो कुराको ख्याल गरिनु पर्दैन।
भनेपछि हजुर त्यही अस्मिताको कुरा अथवा उसको नारी अस्मिताको कुराले गर्दाखेरि नै
त त्यो हेरौँ न त, ल त्यसलाई हेरौँ। जस्तो अस्मिता कार्कीले पत्रकार पुडासैनीलाई बाध्य पार्यो नि त आत्महत्या गर्न।
उसको भनेको त त्यस्तै देखिन्छ। उसले त तपाईँले यसो विचार गर्नुभयो भने उसलाई सुन्नुहोस् है, तपाईँले एउटा कुरा विचार गर्नुहोस्, एउटा कुरा भिडियो सुन्नुहोस् है त, एउटा सुन्नु, भिडियोमा उसले जसरी अस्मिता कार्कीको बायोडाटा दिएको छ नि, उसको घर परिवार यहाँ पहिले गाविस यो थियो, अब अहिले के भयो थाहा छैन, उसका मान्छे यहाँ बस्छन् त्यो बस्छन्, जसले उसलाई बाध्य पराएर बोल्न लगाइएको थियो भने त्यो कुरा उसलाई थाहा हुन्थेन नि त।
हो, यही कुराको परीक्षण हो। जस्तो यहाँले भन्नुभयो, यहाँले
कसैले के भन्छन्, लिखित रूपमा दियो त्यही पढ्न लगायो भनेर, त्यत्रो लिखित रूपमा त्यो एउटा महिलाको बायोडाटा जुन उसले प्रेम गरेको थियो भनिन्छ, तिनको ती डिटेल बायोडाटा त लिखित रूपमा दिने मान्छेलाई थाहा हुन्छ।
त्यसलाई चाहिँ यसरी हेर्नुभयो।
हजुर
अब यी चाहिँ आशंकाका कुरा हुन्, आशंका गर्न पाउँछन् होइन।
हजुर।
भिडियो आयो, भिडियो आइसकेपछि कस्तो प्रकारको भिडियो हो, के हो, यसमा क्रिया प्रतिक्रिया आउने कुरा स्वाभाविक छ। अहिले उठेको इस्यु पनि त्यो भिडियोको निष्पक्ष छानबिन हुनु पर्यो।
त्यसो भए तपाईँ भन्नुहोस्, अब चितवन प्रहरीले कसरी अनुसन्धान गरेको भए त्यही ठिक हुन्थ्यो त?
अनि चितवन प्रहरीले अनुसन्धान चाहिँ कसरी अगाडि बढाउनु पर्थ्यो, मेरो चाहिँ ओपिनियन के हो त भन्दा, जब त्यो घटना घट्यो, घटना घटेपछि जे जे कुराहरू आए ती कुरा अहिले छैनन् नि त।
हजुर हजुर
जस्तो होटल सञ्चालकसँग पनि के के कुरा सोधियो, ऊ पानीमाथिको ओभानो भयो, इभन ऊ संलग्न छैन होला।
छैन हजुर,
पत्रकार पुडासैनीको कोठा को को गए, के के आए, कहाँ भयो, के भयो, अर्थात् त्यो घटना कसरी घट्यो, जस्तो शरीरको निलडाम भन्यो कहिलेकाहीँ हुनसक्छ। आत्महत्या गरिसकेको व्यक्तिको चाहिँ कतिपय चाहिँ यो ब्लड सर्कुलेसन चाहिँ कहीँ कहीँ गएर जाम हुँदा त्यस्ता रेसाहरू देखिन सक्छन्। त्यो चाहिँ केबाट खुल्छ भन्दा इन्भेस्टिगेसन हुनु पर्यो। इन्भेस्टिगेसन, फेयर इन्भेस्टिगेसन भयो, अब पोस्टमार्टम रिपोर्ट आउला, सबै आउला, कुटपिट गरेको होइन, अर्थात् ती रेसाहरू चाहिँ आत्महत्या गर्ने क्रममा ब्लड सर्कुलेसन रोकिएर, अर्थात् त्यसको पनि त आफ्नो डिग्री छ नि त, कुटेर भएको या आत्महत्या भएको कारणले ब्लड सर्कुलेसनहरू, त्यसका नसाहरू, त्यसका अर्ग्यानहरू चाहिँ ब्लक भएको हिसाबले पनि त्यस्ता रेसाहरू देखिन सक्छन्।
त्यो कुटेर भएको हो अथवा आत्महत्या गरेको कारणले भएको थियो त्यो थाहा हुन्छ पछि।
त्यो के हो भन्ने खालको कुरा त यो अनुसन्धानपछि आउला। मात्रै कुरा के हो त अहिलेको भन्दाखेरि, अहिले जे कुरा भइरहेछ त्यो अनुसन्धान चाहिँ फेयर हुनुपर्छ भन्ने आम जनताको माग यति हो।
तर एउटा कुरा बताउनु हजुर, तर एउटा
रवि लामिछानेमाथि अनुसन्धान नै गर्नु हुँदैन भन्ने कुरो आम पब्लिकको छैन, अहिले पनि छैन।
छैन हजुर,
चितवनमा कहीँ त्यो आवाज सुनिएको छैन। ए हो, ऊ एक खालको दुखी दरिद्रीलाई साथ दिने, अर्थात् गरिब असहाय मान्छेलाई चाहिँ तपाईँको साथ दिने भावनाले, अप्ठ्यारोमा परेका मान्छेलाई साथ दिने भावना नै भन्ने जिउँदो जन्ती हो नि त।
तर एउटा एउटा मान्छेको भित्र दुईवटा हुन्छ कि एउटा हजुर
यो आज यो परिवेशमा एउटा पत्रकार कस्टडीमा थुनिँदाखेरि बीसौँ हजार मान्छे चाहिँ सडकमा आएको नेपालमा इतिहास छ।
त्यही त, एउटा पत्रकार आत्महत्या पनि गरेको छ नि त फेरि त, त्यसको लागि चाहिँ किन नबोल्ने त भन्ने कुरा सडक किन बोल्ने के अरे बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने पनि छ नि त फेरि।
होइन, बोल्ने पत्रकार त्यो होइन, त्यहाँ पत्रकार पुडासैनी मारिए ठिक भनेर कसैले भनेकै छैन नि। त्यो निष्पक्ष छानबिन हुनु पर्यो
तर भिडियोको त विभिन्न किसिमको उसलाई अतिरञ्जित गरेर भिडियो यसरी हो, डुप्लिकेट हो, यसले गरेको होइन, उसले फसाउन खोजेको हो भन्ने विभिन्न आरोप लगाएको छ। एउटा मरेको मान्छेलाई आत्माले शान्ति त पाउनुपर्ने हो नि त, तर त्यो त गरिएको छैन नि त।
होइन। त्यो
सो हामी
मृतकप्रति सबै मान्छेले संवेदना व्यक्त गरेका छन् होइन, हामी पनि गर्छौँ।
हजुर
त्यो अत्यन्त दुखी, एकदम दुःखपूर्ण घटना हो होइन, दुर्भाग्यपूर्ण घटना हो। मिसन जर्नालिजम गर्ने त्यस्तो बलियो छाती लिएर हिँडेको व्यक्तिले त्यसरी आत्महत्या गर्नु यदि गरे हो भने त्योभन्दा दुःखद र कायरता केही पनि हुँदैन।
हजुर,
र यदि आत्महत्या गरेर त्यसरी मृत्यु भएको हो भनेदेखि जीवित व्यक्तिले दुःख पाउनुपर्छ त। दुरुत सानका स्ट्यान्डर्डहरू के के हुन्?
तर हजुर यदि यसलाई हामीलाई आत्महत्या मान्ने हो भने, सरले भने जस्तै यदि आत्महत्या हामीले मान्ने हो भने उसले आत्महत्याको एउटै कारण छ, उसको प्रेम कहानी, जुन कुरा उसले जुन एउटा अनैतिक रूपमा गरेको सम्बन्ध आउट होला, त्यसले गर्दा मेरो बेइज्जत होला भनेर उसले आत्महत्या गर्यो, त्यो कुरा। तर त्यसभित्र उसलाई सहयोग गर्ने पात्रहरू अथवा त्यो कुरालाई सार्वजनिक गरिदिने निकाय त्यही रवि लामिछाने लिडिङ गरिरहेको संस्थाले गर्देला कि भन्ने उहाँलाई भयो। त्यो कुरा कसरी भयो भन्दाखेरि तपाईँले नै भन्नुहुन्छ फेसबुकमा अथवा विभिन्न सामाजिक सञ्जालहरूमा तिमी फस्दैछौ भन्ने उसलाई कसैले भनेको त उसले भिडियोमा भनेको छ। तर अब हामीले के देख्नु पऱ्यो भने त्यो कसले कसले भन्यो त भन्ने कुरा अहिले सार्वजनिक भएको छैन। फेसबुकमा के के थियो भन्ने कुरा सार्वजनिक भएको अवस्थाहरू छैन।
होइन, त्यो चाहिँ यस्तो, त्यो रवि लामिछानेले मात्रै गर्दैन कि त्यो थाहा पायो भने जसले नि गरिदिन्छन् क्या।
हजुर हजुर हजुर
अहिलेको मिडिया, अहिलेको जुन एउटा परिवेश छ नि, यो अस्मिता कार्की र पत्रकार पुडासैनी बिचको सम्बन्ध जुनसुकै पत्रकारले थाहा पाए पनि बाहिर ल्याइदिन सक्छन्। त्यो रवि लामिछाने ल्याउँदा चाहिँ आकाश पाताल हुने, अर्को ल्याउँदा नहुने भन्ने कुरा होइन नि त।
भनेपछि जसले पनि तर ल्याउनु त ल्यायो भन्ने कुरा त हो नि ग्यारेन्टी।
त्यो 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 एउटा ल्यायो मात्रै दुईवटा तिनवटा कुरामा आशंका हो। के कुरा हामी क्लियर हुनु पर्यो भन्दाखेरि पत्रकार रवि लामिछाने पक्राउ पर्नु, अनुसन्धान हुनु त्यसमाथि आपत्ति होइन।
हजुर, जस्तै के के? हजुर हजुर,
किन स्वयं उनले नै भनेका छन् म माथि यतिका कुरा आइसके मेरो क्लियरिफिकेसन हुनु पर्यो, सहयोग गर्छु।
प्रहरीलाई सहयोग गर्छु भनेछ।
त एउटा यो ऊ भनेको तपाईँको एउटा शारीरिक रूपले हेर्दाखेरि व्यक्ति भए पनि
तर उसले प्रहरीलाई सहयोग गर्छु भन्दा भन्दै प्रहरीले लिएर गयो भन्नेमा प्रहरी कुटपिट गर्दा लगेको छैन, कति सम्मानको साथ लगेको देखिन्छ, तर प्रहरीले जबरजस्ती लग्यो भन्ने किन भन्दैन फेरि?
होइन, त्यो होइन, यस्तो त्यसमा एउटा आपत्तिपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि मैले अहिले पनि भने पत्रकार रवि लामिछाने पक्राउ पर्ने कुरा ठुलो कुरो भएन। उसलाई पक्राउ गरिएका जुन सिचुएसन हो त्यो गलत कुरा हो भन्ने कुरा हो। एउटा सञ्चार गृहमा ऊ त कहीँ छैन नि अन्त, कहीँ छ र त्यहाँ उसलाई पक्राउ पुर्जीमा लेखिएका सारा सबै एउटा सञ्चार गृहमा कार्यक्रम बनाउँदैछ, बनाउँदा बनाउँदै त्यो त एउटा अन्तर्राष्ट्रिय मापदण्ड, नेपालको चाहिँ एउटा संवैधानिक व्यवस्था होइन।
त्यो त होइन, त्यसमा त यो पनि यसमा यो तर्क के दिन सकिन्छ भनेदेखि नि, उसले कार्यक्रम बनाउँदैछ तर एकजना ती तिनजना मध्ये एकजना महिलाले प्रहरीलाई फोन गरेर, अस्मिता कार्कीले प्रहरीलाई फोन गरेर मेरो सुरक्षा भएन, मलाई केही कुरा बोल भनेर भनिरहेको छ भन्ने किसिमको आशयले छ, मेरो सुरक्षा भएन भन्दा त्यही केसमा भनेपछि यो सुरक्षा कसबाट भएन भन्दाखेरि अब आरोपित भएका मध्येबाट भएन भन्ने अनुमान गरेर पनि प्रहरीले त्यो महिलाको सुरक्षा अथवा महिलाको जुन अस्मिताको कुरा गर्छ अस्मितालाई सार्वजनिक नहोस् भनेर प्रहरीले राम्रो कामको लागि पनि उनीहरूलाई लगेको हुनसक्छ, अथवा छिटो नलग्यो भने ती कुराहरू बाहिर निक्लेर धन छताछुल्ल हुन्छ भनेर प्रहरीले समयमै एक्सन लिएको पनि हुनसक्छ। यसमा विभिन्न अनुमान लगाउन सकिन्छ। अहिलेलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि आफ्ना केही विचारहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
अहिले हामी कुरा गर्दै थियौँ लामो समयदेखि कानुनी पेसामा संलग्न रहनुभएका, विद्यावारिधि गर्दै रहनुभएका हाम्रा वकिल साहबसँग, जसले तपाईँहरूलाई बताउनु भयो कि यो केस प्रहरीले जुन किसिमले अनुसन्धान गर्दैछ यो हत्या अथवा आत्महत्या भन्ने कुरामै अहिले कन्फ्युज छ। त्यसै प्रहरीले दुईटै पाटोलाई खुला राखेर अनुसन्धान गर्नुपर्नेमा अब उसले हत्याको पाटोलाई क्लोज गरेर आत्महत्याको पाटोको मात्रै गइसकेपछि अब उसले त्यही पाटोको मात्रै प्रमाणहरू जुटाउनु थाल्छ, जसले गर्दाखेरि एउटा अर्को सिङ्गो पाटो छुट्ने हो कि। त्यसैले प्रहरीको अनुसन्धानलाई अहिले पनि फराकिलो दायराले हेर्नुपर्छ र एउटा पत्रकार जसले पीडितहरूको पक्षमा आवाज उठाइरहेका थिए, जो रवि लामिछाने छन्, उसलाई जसरी गिरफ्तार गरेर लगियो त्यो गर्नुभन्दा अर्कै प्रक्रिया अपनाएको भए पनि उनी आफै पनि जान तयार थिए, उनले सहयोग गर्न तयार थिए भनिरहेको अवस्थामा उनलाई अनुविधिबाट पनि केही बयानहरूले गर्न सकिन्थ्यो भन्ने उहाँले बताउनु भएको छ। आजलाई यति नै, धन्यवाद।